जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। दर्शकवृन्द नमस्कार। कार्यक्रमको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, त्यही व्यक्ति वास्तवमा समृद्धशाली बन्छ, त्यही व्यक्ति सम्पन्न बन्छ अनि त्यही व्यक्ति खुसी साथ जीवन बिताउँछ जसले कर्म गर्न सिकेको हुन्छ र त्यो कर्म गर्नलाई सिप चाहिन्छ। यदि सिप भयो भने स्वदेशमा बसेर होस्, विदेशमा गएर होस्, जहाँ भए पनि राम्रो आम्दानी गर्न सकिन्छ अनि खुसी प्राप्त गर्न सकिन्छ, जसले भविष्य उज्जवल हुन्छ। हो, आजको कार्यक्रममा हामी त्यस्तै कर्मका कुरा गर्दैछौँ, सिपका कुरा गर्दैछौँ। हामी सुरुवातमा कुरा गर्दैछौँ प्रतिज्ञा पौडेलको बारेमा। प्रतिज्ञा पौडेलको घर चितवन हो। उहाँले फेसन डिजाइनमा स्नातक पास गर्नुभयो। त्यसपछि आफूले जानेको काम पनि सुरु गर्नुभयो अनि त्यो काम अरूलाई पनि सिकाउन थाल्नुभयो। प्रतिज्ञा पौडेल एउटा त्यस्तै तालिम सिकाउन काठमाडौँ आउनुभएको सन्दर्भ पारेर हामीले उहाँलाई भेट्यौँ। त्यसपछि उहाँले तालिम दिइरहेको ठाउँका केही दृश्यहरू पनि सङ्कलन गऱ्यौँ अनि उहाँसँग केही कुराकानी पनि गऱ्यौँ। आउनुहोस् प्रतिज्ञा पौडेलको कुराकानी अनि त्यसपछि प्रतिज्ञा पौडेलको यो गतिविधि एकैछिन हेरौँ, त्यसपछि अरू सन्दर्भतिर हामी प्रवेश गर्नेछौँ। चितवनकी प्रतिज्ञा पौडेलले फेसन डिजाइनमा स्नातक तह पास गर्नुभयो। त्यसपछि आफ्नो पढाइ अनुसार उहाँले सोही काम सुरुवात गर्नुभयो। आफूले जानेको सिप आफूले मात्र प्रयोग नगरी अरूलाई पनि सिकाउनु पर्छ भन्ने सोचका साथ उहाँले विभिन्न स्थानमा तालिम पनि दिन थाल्नुभयो। चितवन जिल्लाका धेरै ठाउँहरूमा उहाँले तालिम दिइसक्नु भएको छ। चितवनसँगै कास्की जिल्लाका पनि धेरै ठाउँमा उहाँले तालिम दिइसक्नु भएको छ। यसै सन्दर्भमा काठमाडौँमा जुत्ता बनाउने तालिम प्रदान गर्न उहाँ आएको समयमा हामीले उहाँलाई तालिम स्थलमै भेट्यौँ। त्यसपछि जुत्ता उत्पादन र यससँग सम्बन्धित विभिन्न विषयमा उहाँसँग कुराकानी गर्न थाल्यौँ।
अहिलेसम्म हाम्रोमा सिकेर जानुभएकोहरूले चाहिँ महिनामा 30,000 भन्दा बढीको आम्दानी चाहिँ गरिराख्नु भएको छ। कति न्युजहरूमा पनि आइरहेको हुन्छ, जो म्यान पावरहरूबाट ठगिएर बाहिर गएर कति दुःख पाइराख्नु भएको छ हाम्रो दिदीबहिनीहरूले। उहाँहरूले चाहिँ यस्तो खालको ट्रेनिङ पाउनुभयो भने चाहिँ नेपालमै बसेर पनि कम्तीमा पनि आफ्नो फ्री टाइममा काम गरेर 30,000 कमाउनुहुन्छ भने फुल टाइम दिने हो भने त उहाँहरूले 50,000 भन्दा बढीको आम्दानी गर्न सक्नुहुन्छ। हाम्रो मेन उद्देश्य भनेको चाहिँ जागिरबाट मान्छेलाई निकालेर चाहिँ आफ्नो केही सुरुवात गर्नु भनेर यो ट्रेनिङहरू दिने चाहिँ हाम्रो मेन उद्देश्य हो। त्यसैले अरूकोमा गएर जब गर्नुभन्दा पनि उहाँहरूले चाहिँ स्मल बिजनेस आफ्नो घरबाटै आफ्नो बिहानको टाइम, आफ्नो घरेलु टाइम चाहिँ आफ्नो घरलाई दिएर अनि त्यसपछिको फ्री टाइममा चाहिँ घरमै बसेर गर्न सक्ने भएकोले यो चाहिँ घरेलु महिलाहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ घरबाटै आफ्नो स्मल बिजनेसहरू सुरु गरिराख्नु भएको छ। हामीले चाहिँ अहिले चाहिँ सोसल मिडियाको एकदमै धेरै क्रेज भएको हुनाले हामीले हाम्रो ट्रेनिङको फर्स्ट दिनमा नै उहाँहरूलाई चाहिँ मोटिभेट गरेर फेसबुक पेज, टिकटक पेजहरू खोल्न चाहिँ हामीले उहाँहरूलाई आग्रह गर्छौँ र त्यो पेजमा चाहिँ ट्रेनिङभित्र भएको हरेक कामहरूको चाहिँ उहाँहरूले भिडियो बनाएर राख्ने र सातौँ दिनमा चाहिँ उहाँहरूलाई अर्डर आओस् भनेर चाहिँ हामीले त्यसरी उहाँहरूलाई मोटिभेट गर्दै लैजान्छौँ। र यहाँ काठमाडौँको वर्कसपमा पनि 7 दिन नपुग्दै यहाँ धेरैलाई अलमोस्ट आधीजनालाई चाहिँ अर्डर आइसकेको छ। अब स्लिपर भन्ने कस्तो कुरा हो भने अब स्लिपरै नलाइकन हिँड्ने ट्रेन त कहिले पनि आउँदैन होला नि त होइन। त्यही भएर यसको चाहिँ एकदमै धेरै बजार एकदमै धेरै छ। त्यही भएर यसमा चाहिँ क्रेज पनि धेरै छ, सिक्न इच्छुक मान्छेहरू पनि धेरै हुनुहुन्छ। हामीलाई दिनदिनै यति फोन आउँछ, यति फोन आउँछ, कहिलेकाहीँ त उठाउने फुर्सद पनि हुँदैन हामीलाई। त्यही भएर चाहिँ यसको बजार एकदमै युज भएको हुनाले नै जो चाहिँ सिक्न इच्छुक हुनुहुन्छ, केही गर्छु भनेर इच्छुक व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ आउने क्रम एकदमै बढ्दो छ।
यसरी विभिन्न स्थानका घरेलु महिलाहरूलाई उद्यमशील बनाउने अभियानका साथ अगाडि बढिरहनुभएकी प्रतिज्ञा पौडेलले आफ्नो व्यक्तिगत जीवनलाई कसरी व्यवस्थित गर्नुभएको छ, तालिम प्रदान गर्दै देशका विभिन्न स्थानमा डुल्नका लागि उहाँले समय व्यवस्थापन कसरी गर्नुभएको छ, यो पनि हामीले जिज्ञासा राख्यौँ।
एउटा विवाहित नारीलाई भनेको हस्बेन्डको सपोर्ट एकदमै इम्पोर्टेन्ट, त्यसपछि घर परिवारको सपोर्ट एकदमै इम्पोर्टेन्ट। जहाँबाट सपोर्ट पाउनुपर्ने हो मैले उहाँबाट मैले सपोर्ट एकदमै राम्रो पाइरहेको छु। अब भन्नै पर्दाखेरि मेरो सानो बेबी छ, अस्ति भर्खर 1 वर्ष पुग्यो, उसलाई घरमा छोडेर हामी चाहिँ यसरी ट्रेनिङ दिन हिँडिरहेको छौँ। म र मेरो हस्बेन्ड दुवैजना यही फिल्डमा आबद्ध भएकोले हस्बेन्ड पनि मसँगै हिँड्नुहुन्छ, त्यही भएर। अनि यसमा चाहिँ फेरि कस्तो हुँदो रहेछ भने घरमा इनलसको पनि एकदमै सपोर्ट आवश्यक। अब इनलसले मेरो बेबी नहेरिदिनु भएको भए त म यसरी हिँड्न सक्दिनँ थिएँ। त्यही भएर जसले जसले मलाई ब्याक सपोर्ट दिनुपर्ने छ उहाँहरूको चाहिँ एकदमै ब्याक सपोर्ट छ मलाई। मेरो फ्युचर प्लान चाहिँ म जस्तै महिलाहरूलाई नेपालमै बसेर केही गर्नुपर्छ, उद्यमशील हुनुपर्छ, घर बसेर मात्र केही पनि काम हुँदैन। अहिलेको समय भनेको एकदम लग्जरी हुन गइसक्यो होइन, हामीलाई एकदमै लग्जरियस सामानहरू मनपर्छ, हस्बेन्डको मात्र कमाइले घर चलाउन, आवश्यकता पुरा गर्न एकदमै गाह्रो छ। आफूले सपोर्ट गरेर कमसेकम आफ्नो बच्चाको फी 3500 4500 महिनाको कति छ त्यति फी मात्रै तिर्दिएर हस्बेन्डलाई सपोर्ट गर्न सकियो भने पनि हाम्रो जीवनस्तर एकदमै माथि उठ्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। त्यही भएर हामीले चाहिँ स्पेसली महिलाहरूलाई टार्गेट गरेर उहाँहरूको जीवनस्तर उकास्नतिर चाहिँ म एकदमै सधैँ तत्पर रहने मान्छे र म पनि एउटा महिला उद्यमी भएको हुनाले सबै महिलाहरू चाहिँ म जस्तै बनोस्, अझै मभन्दा पनि माथि उठ्नुहोस् जस्तो चाहिँ हामीलाई लाग्छ। त्यही भएर मेरो उद्देश्य पनि त्यही नै हो।
हिजो आज थोरै कमाइका लागि युवाहरू परदेश गइरहेको र त्यसमा महिलाहरू पनि उल्लेख्य सङ्ख्यामा रहेको अवस्थामा महिलाहरूलाई कसरी स्वरोजगार बनाउन सकिन्छ, प्रतिज्ञा पौडेलको अनुभव र विचार के छ, हामीले उहाँसँग यो पनि सोध्यौँ।
यो फेसन फिल्डमा म ग्रेजुएसन भइसकेपछि मेरो चाहिँ अलमोस्ट मेरो हामी बेस्ट फ्रेन्डको ग्रुप चाहिँ म मात्रै नेपालमा छु, तर म नेपालमा बसेर एकदमै ह्याप्पी छु यो काममा आबद्ध भएर। त्यसरी नै म जस्तै जो दिदीबहिनीहरू विदेश जानको लागि कति दुःख गर्नुहुन्छ, उहाँ गएर पनि जे पायो त्यही काम गर्नुपर्ने हुन्छ। यहीँ नेपालमै बसेर आफ्नो घरबाट आफू मालिक भएर काम गर्न सकिन्छ भने विदेश जानु पर्दैन हजुरहरूलाई। अहिले त कस्तो छ भने पहिला पहिला भनिन्थ्यो इख बिनाको मान्छे र बिख बिनाको सर्प एक बराबर हुन्छ, तर म चाहिँ सधैँ भन्ने गर्छु कि सिप बिनाको मान्छे र बिख बिनाको सर्प चाहिँ एक समान हुन्छ। त्यही भएर हरेक नारीले कमाउन जरुरी छ र हरेक नारीले केही न केही सिप चाहिँ सिक्न जरुरी छ, त्यसबाट आय आम्दानी गर्न जरुरी छ। र जो चाहिँ घरमा बसेर आफ्नो दिउँसोको खाली समय खेर फालिराख्नु भएको छ उहाँहरूलाई पनि एकदमै मेरो आग्रह कि केही न केही गर्नुहोस्। मेरै फिल्डमा मेरै वर्कसपमा लिएर हजुरहरूले आम्दानी गर्नुपर्छ भन्ने जरुरी छैन। जे जे हजुरहरूलाई इन्ट्रेस्ट छ, अब अचार बनाउन होस्, अहिले त सोसियल मिडियाको यस्तो क्रेज छ, जे गरे पनि हजुरहरूले चल्छ। त्यही भएर आफूसँग जे सिप छ जानेको कुरा चाहिँ गर्नुहोस् र त्यसबाट आय आर्जन गर्ने कोसिस गर्नुहोस्। घर बसेर आफ्नो अमूल्य समय चाहिँ खेर नफाल्नुहोस् भन्न चाहन्छु।
हो, हाम्रै वरिपरि रहेका अझ खेर गइरहेका विभिन्न सामग्री प्रयोग गरेर घरको काम सकेर फुर्सदको समयमा काम गरेर उद्यमशील बन्न सकिँदो रहेछ र यसका लागि तालिम प्रदायक संस्था पनि रहेछन्। भनेपछि महिलाहरूको लागि यो त विभिन्न दृष्टिकोणबाट फलदायी तालिम हुने नै भयो। अर्को कुरा, थोरै कमाइका लागि विदेश जान सोचिरहनुभएका महिला दिदीबहिनीहरूले अब यही नै बसेर त्यति कमाउन सक्नुहुन्छ भने विदेश किन जाने भन्ने प्रश्न पनि यहाँ खडा हुने नै भयो। हो, हामीले फुर्सदको समयमा अनि आफ्नै वरिपरि रहेका विभिन्न सामग्रीको प्रयोग गरेर आफूलाई व्यावसायिक बनाउन सक्छौँ। थोरै कमाइको लागि विदेश जानै पर्दैन, यहीँ बसेर काम गर्न सक्छौँ। घरको काम पनि हुने, परिवारसँगै पनि भइने अनि आम्दानी पनि राम्रै हुने। प्रतिज्ञा पौडेल र उहाँका यी सहकर्मीबाट हामीले यो कुरा सिक्न सक्छौँ। अब एकैछिन एउटा माछा पालनको सन्दर्भ। सर्लाही जिल्लामा एकजना व्यक्तिले यति ठुलो सङ्ख्यामा माछा पालन गर्नुभएको छ जसले हाम्रो मनै लोभ्याएको थियो। तपाईँको पनि पक्कै पनि उहाँको यो व्यवसायको दृश्यले मन लोभ्याउनेछ। यसले पनि हामीलाई सिकाउनेछ कि हामीले कर्म गऱ्यौँ भने कति धेरै सन्तुष्टि प्राप्त गर्न सकिन्छ। आउनुहोस् यो अर्को कथा एकैछिन हेरौँ।
परम्परादेखि नै हाम्रै आफ्नै पोखरी थियो, सानो करेसा पोखरी, त्यो हाम्रो बुवाले गर्नुभएको थियो। अब त्यो हिसाबले गर्दाखेरि बिचमा हामी अलिक पोलिटिक्समा गएँ। त्यसपछि यो पोलिटिक्समा गएर फेरि गाउँतिर फर्केँ, आफ्नै खेतीबारी गर्नुपऱ्यो।
त्यसपश्चात हामीले समूहमा माछा पालन गऱ्यौँ, त्यो पनि अहिले हाम्रो ह्याचरी, त्यसको अध्यक्ष पनि मै हो। तर यो छुट्टै मेरो व्यक्तिगत अब माछैमा लागो भनेर म लागेको हो। 2072 सालमा मैले यो पोखरी लिजमा लिएर काम गरेको 15 वर्षको लागि। त्यसमा अब आफ्नै जग्गा जोडेँ 3 बिघा यसैको कमाइबाट, र अहिले यत्र घर पनि बनाइयो। यहाँ हाम्रो अब सबैको पार्ट बाई पार्ट छ, जस्तो कि जाल तान्नेहरू 25-30 जना ग्रुप छुट्टै छ, र हाम्रो ह्याचरीकर्ताहरूको 8 जना ग्रुप छ। अनि यहाँ जस्तो लोकल घाँस काट्नेहरू, दाना दिने मान्छेको छुट्टै 4 जना ग्रुप छ उनीहरूको। अनि आफ्नो फुल फ्यामिली हाम्रो यसैमा लागेको छु। र हामीले यहाँ खाने माछा उत्पादन गर्छौँ पहिला, त्यसपछि हाम्रो अहिले अब माछाको भुराको एकदम सर्टेज भएर हामीले आफै यहाँ उत्पादन गर्छौँ 7 जातको माछा। सबभन्दा हाम्रो कमनको, ग्रासको, बिगहेड, सिल्भर, रोहु, नैनी, भाकुरको। अब एकचोटिमा हाम्रो यस्तो छ, अब वेटमा हुन्छ। अब एकचोटिमा हाम्रो गर्दाखेरि एउटा स्पनिङ ट्याङ्कमा 50-60 लाख जति आउँछ। हजुर, 50-60 लाख हामी ह्याच उत्पादन गर्छौँ। अब त्यसलाई हामीले अब 200 ml बराबर 1 लाख त्यसलाई हामी नाप दिन्छौँ। गन्नाको हिसाबले हामी लाख भन्छौँ, तर कमन कार्पलाई 3000 लिन्छौँ, ग्रास कार्पलाई 3000 र रोहु नौलेको 1000को 200 ml बराबर, त्यही हिसाबले हामी जान्छौँ। जे होस्, हामीले अब माछा खाने माछा उत्पादन गर्दाखेरि हाम्रो त छुट्टै उत्पादन गर्ने अब मान्छे छँदैछ, त्यहाँ जाल तान्ने छँदैछ, त्यो जुन बजारीकरण गर्छ उहाँले पनि अवसर पाएको छ। अब हाम्रो माछा भनेको इन्डिया जान्छ, बिहारसम्म, यस्तो काठमाडौँ, चितवन, वीरगन्ज, कलैया, हाम्रो लोकल बजार जिउँदो माछा पठाउँछौँ र हाम्रो त्यही हो, अब त्यसले पनि अवसर पाउने हो हाम्रो। र यो हाम्रो शुद्ध ताजा उपभोक्ताले चाहिँ पाउँदो रहेछ यहाँको। र अबको फ्युचरको दिनमा हामीले माछासँग सम्बन्धित जस्तो कि माछाको हाम्रो उत्पादन गर्ने ह्याचरी पनि भइहाल्यो, यहाँको किसानहरूलाई त्यही शुद्ध नस्लको जातको माछाको पुरा दिने। त्यसपछि यहाँको बेरोजगार युवाहरूलाई यसैमा इन्भल्भ गराएर अब अहिले हामीले अब जुन विदेश गइरहेछ, खाडी मुलुकमा गइरहेछ, त्यत्रो 12 घन्टा 13 घन्टा काम गरेछ, बरु आफ्नै यहाँ 6, 7, 8 घन्टा त्योभन्दा राम्रो छ यहाँ। अनि भोलिको दिनमा अब मैले पनि आफ्नो छोरालाई यसमा लगाइसकेको छु। अब भोलिको दिनमा अब किसानहरूलाई पाउने दाना भयो, पाउने औषधि भयो, तालिम भयो, त्यसको लागि तालिमहरू पनि बनाउँदैछु। र टुरिज्मको लागि माछाको प्रकारको चाहिँ बढावा दिनको लागि मैले आफै चाहिँ एउटा रिसोर्टको होटलको व्यवस्था गर्दैछु र एउटा टुरिज्म होस् भनेर बोटिङको पनि यहाँ व्यवस्था गराउँछु, जुन हाम्रो 6 हेक्टरको पोखरी 9 बिघाको छ त्यसमा। तर भोलिको दिनमा त्यो कन्सेप्ट राखेको छु बिस्तारै बिस्तारै। यो मैले पोखरी 2072 सालमा गरेको, तर जे होस् 7-8 वर्ष भइहाल्यो। अब काम गर्नुबाट सिक्दैछु। अब यस्तो पहिला मेरो पूर्वजले यही काम गरेको माछा, म पनि यही काममा अहिले जे होस् यो पहिचान मेरो बढेको। माछामा गर्दाखेरि सबैले चिन्दो रहेछ। अब कसको माछा हो भनेर ल फलानु ठाउँको वीरेन्द्र चौधरीको, मेरै नामले अरूको माछा पनि बिक्दो रहेछ हो। र मैले छोरालाई यसमा किन मिलाउन गएको, अब दुईवटा मेरो छोरा, एउटालाई कन्स्ट्रक्सनको जिम्मा लगाइदिएँ अनि कान्छोलाई यसैमा लगाइदिएँ। अब उसले चाहिँ मिहिनेत गर्ने मान्छे हो। अब मैले यसो मनसाय बुझेँ कसले कुन काम गर्छ। अनि ऊ चाहिँ अलि कन्स्ट्रक्सनतिर जानुभयो, तर यसको माछामा अलि जे होस् बढी टाइम दिने, त्यही भएर यसलाई माछामा लगाइदियो। माछाको म उसलाई पनि अब पढाउँछु र यसमा माछैमा उसले लगाइदिनु उहाँलाई काममा।
अब यहीँ रमाइलो लाग्यो। मैले एउटा जब पनि गरेँ, जबमा खासै इन्ट्रेस्ट लागेन त्यहाँ। अब यहाँको काम हेर्दा अब त्यहाँ मलाई केही लागेन क्या, अब आफ्नै केही बिग्रिरहेछ भनेर अब फेरि मैले जब छाडिसकेको छु। पहिला पहिला पढ्न बेलामा त धेरै अब यहाँ आउने गर्थ्यो। अब कोही काठमाडौँबाट आउने बित्तिकै फोन गर्थ्यो आउँदैछु भनेर। अब ल ठिकै छ आउनुहोस् भनेर अब बोलाउँथे। अब बिस्तारै बिस्तारै आफै इन्ट्रेस्ट त्यसबाट निस्किँदै गयो। बियर सियर खाने अब भएन कि, इन्ट्रेस्ट त्यहाँबाट अब आफै निस्क्यो। अब त्यहाँबाट साथीहरू पनि छाड्न थाले।
अहिले रमाइलो लाग्छ।
हजुर, यहाँ त मलाई धेरै रमाइलो लाग्छ।
दर्शकवृन्द, कार्यक्रम रोजगार र हाम्रो सरोकारको आजको श्रृङ्खलामा हामी केही व्यक्तिहरूका उद्यमका कथाहरू प्रस्तुत गरिरहेका छौँ अनि सिपको महत्त्व जनाउने केही सामग्री पनि प्रस्तुत गरिरहेका छौँ। अब हामी एकैछिन सर्लाही जिल्लाकै अर्को एउटा सन्दर्भ प्रस्तुत गर्दैछौँ। एकजना व्यक्ति जो वैदेशिक रोजगारीका लागि विदेश गएर लामो समयसम्म बस्नुभयो, त्यसपछि स्वदेश फर्किनुभयो अनि उहाँले सोच्नुभयो त्यो विदेशमा कमाएको पैसा अब स्वदेशमै सदुपयोग गर्छु र केही काम गर्छु।
उहाँले जुत्ता कारखाना सुरुवात गर्नुभयो। सर्लाही जिल्लामा उहाँको घरमै जुत्ता कारखाना रहेको छ। उहाँले प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरैलाई रोजगारी पनि दिनुभएको छ। आउनुहोस् उहाँको यो कथा सुनौँ, हेरौँ, जसबाट पनि हामीले स्वरोजगारका धेरै आयामहरू बुझ्न सक्छौँ।
सुरुमा मलेसिया 2007 सालमा 6 सालमा जानुभएको थियो। त्यहाँ 3 वर्ष बसेँ। अनि 3 वर्ष बसेर फेरि रिटर्न आएँ। रिटर्न गरेर म्यारेज गरेँ, बिहे गरेँ। अनि बिहे गरेर फेरि 1 वर्ष त्यहीँ बसेँ। अनि यहाँ त्यति बेलासम्म केही रोजगार थिएन। अनि म फेरि गएँ त्यही कम्पनीमा, फेरि इन्टरभ्यू दिएर पानासोनिक कम्पनी थियो, जापानिज कम्पनी थियो, पनि राम्रै थियो। अनि जापानिज कम्पनी थियो, त्यहाँ फेरि गएर फेरि 3 वर्ष बसेँ। अनि 6 वर्ष मेरो त्यहाँ पानासोनिक कम्पनीमा बसाइ भयो। त्यहाँ बसाइ भयो। अनि त्यहाँ फेरि छुट्टी नदिने। अनि कति विदेशी बस्नु होइन, यहाँ पनि केही गरौँ भनेर सोच बनाएर म विदेशबाट आएपछि काठमाडौँ गएँ। काठमाडौँ गएपछि एउटा पसल गर्नु पऱ्यो कि भनेर सोचेँ। त्यहाँ दुई चारजना साथी भेटाउनु भयो। अनि यही ल जुत्ता, अनि केशव सरले पनि भन्नु यो यसमै गर्नु न अनि ठिकै हुन्छ भनेर। अनि यसमा गएर जस केही दिन त दुःख हुन्छ, सुरु सुरुमा गाह्रो हुन्छ, तर पछि पछि सक्सेस गर्दै गएछु, राम्रै छ अहिले। बजार हाम्रो सर्लाही बरहथवा छ, यता मोहतरीमा बर्दिवास छ, मलङ्गवा छ, बागमती छ, अनि निजगढ छ, यहाँसम्म जानुहुन्छ। कहिलेकाहीँ कस्टमरहरू यहाँ पनि आउनुहुन्छ, अनि म पुर्याउन पनि होम डेलिभरी पनि गर्न जानुहुन्छ, मार्केट मार्केटमा लिएर जानुहुन्छ। रोजगारी अहिले 10 जना छ। यहाँको महिला दिदीबहिनीहरूले पनि काम गर्नुहुन्छ। महिला दिदीबहिनीहरूले जस्तै एउटा लेस, यस्तो लेस तानेको हुन्छ यो, त्यसमा यो त्यो लेस तानेर दिन्छ यहाँ काटेर, अनि घरमा लानुहुन्छ अनि बुनाइ गरेर दिनुहुन्छ महिला दिदीबहिनी। त्यो पनि हो। कहिलेकाहीँ उहाँहरूलाई पनि ट्रेनिङ दिइरहन्छु।
दिनको 50 गोटा बिन्दैछ, 8 रुपियाँ गोटा दिँदैछ, 500 रुपियाँ पुगिहाल्छ।
ए, यो कहिलेदेखि बुन्नु थाल्नुभयो?
यो कारखाना यहाँ आएपछि त।
ए, यो बुनेको पैसा तपाईँ के गर्नुहुन्छ?
अनि अब नानीहरू अनि पढ्दैछ स्कुलमा, अनि एगो नानी काठमाडौँ पढ्दैछ, त्यसलाई खर्चा बर्चा अपनै पुग्छ। त्यही म 500को दिन कमाएपछि त्यो छोरालाई दिन्छ, अपनै खान्छु, सबै व्यवस्था गरेर। अनि बुढो पनि कमाउँदैछ, त्यही मिलाएर छोरा छोरीलाई, 3टा छोराछोरी छ, त्यसलाई पढाउँदैछ।
भनेपछि अरू काम गरेर घरमै बसेर पनि बुन्न पाएँ नि?
अनि घरमा बिन्दैछ त त्यो कारखानामा कहिले कहिले बिन्छु, कहिले कहिले घरमा आएर बिन्छु। अनि काम बेसी काम भएपछि अनि घरमा लिएर आउँछ नि, रातिको बिनेर पठाइदिन्छ। अनि फेरि बसेपछि न क्या काम पाएपछि त्यो कारखानामा गएर बिन्छु।
यो कारखाना आएर त राम्रो भएछ है।
अनि राम्रो छ त, त्यो साउ पनि राम्रो छ, पैसा दिनलाई कहिले पनि किचकिच किचकिच गर्दैन, अनि जति माग्छु त्यति दिन्छ। अनि 1-2 हजार बढी माग्छु बढी दिन्छ, अनि त्यो फेरि अनि बिनेर अनि कटाइदिन्छ।
तपाईँ जस्तो अरू पनि दिदीबहिनीहरूले बुन्नुहुन्छ यो? कतिले बुन्नुहुन्छ गाउँतिर?
अनि सबैजना त्यस्तै बिनेको। अनि पहिला पहिला त अनि अलिअलि बिन्यो, अनि सिकेपछि सबैजना कहिले कहिले त अनि 60 70 80 तै पुगाइदिन्छ। रातिको बिनेपछि 80 तक पुगाइदिन्छ, अनि 100 पुगाइदिन्छ कहिले कहिले। अनि धेरै अनि त्यहाँ अनि काम लाग्छ त 100 पुगाइदिन्छ। अनि अब कम कम भएपछि त अनि सबैलाई फाटेर दिन्छ। अनि सबै अब जो 5-6 मान्छे छ न सबैलाई फाटेर दिन्छ त 50 60 कहिले पनि घट्दैन।
विदेशमा सबै राम्रै कमाउनुहुन्छ भन्ने त्यो छैन, किनभने विदेशमा मैले देखिरहेको छु, फेसबुकमा पनि म हेर्छु र मसँग जाने साथी धेरै साथीहरू ठग्नुहुन्छ। यहाँबाट भनेर जानुहुन्छ 40-50 हजार, त्यहाँ गयो भने 20-25 हजारमा काम गर्नु, त्यो 20-25 30 हजार यहीँ कमाउन सकिन्छ। 30-40 हजार रुपियाँ यदि केही बिजनेस गरे पनि सुरुमा गाह्रो हुन्छ, नहुने गर्नु बित्तिकै आत्तिनु हुँदैन, सङ्घर्ष गर्नुपर्छ, 1-2 वर्ष सङ्घर्ष गर्नुपर्छ, एटोमेटिक कमाइ हुन्छ, नहुने होइन। त्यसमा लागिनु पर्यो, अलिक शीघ्र हुनु पर्यो, एक्टिभ हुनु पर्यो। कुनै बिजनेस गरे पनि यदि आफूले सक्दो अनुसार कुन सकिन्छ, जुत्ता चप्पलको हुन्छ कि किराना हुन्छ कि कस्मेटिक हुन्छ, जे पनि गर्दाखेरि त्यसमा सक्नु पर्यो, हुन्छ कमाइ, नहुने विदेशै जानुपर्छ केही रहस्य छैन। यहाँ गर्न सक्यो भने यहाँ पनि हुन्छ, 30-40 हजार रुपियाँ यहाँ पनि मजाले कमाइन सकिन्छ।
हो दर्शकवृन्द, हामीले स्वदेशमै स्वरोजगारी अपनाउन सक्छौँ, यसै गरी उद्यमशीलता अपनाउन सक्छौँ, ताकि थोरै कमाइको लागि हामीले विदेश गइरहनु पर्दैन। परिवारको भविष्य यही नै उज्जवल बनाउन सक्छौँ। लहैलहैमा लागेर विदेश जानु भनेको भविष्य उज्यालो बनाउन सकिन्छ भन्ने निश्चितता पक्कै पनि होइन। त विदेश जाने हो भने चाहिँ के कुरामा ध्यान दिने, सिप किन सिक्ने, सिप सिकेर गइयो भने के हुन्छ, सिप सिकिएन भने के हुन्छ, यो पनि हामीले भन्नुपर्छ। त्यसैले गर्दा हामीले वैदेशिक रोजगार बोर्डका एकजना अधिकारीसँग यो प्रश्न गरेका छौँ कि सिप सिक्नुको महत्त्व के हो, सिप कहाँ सिक्न सकिन्छ। उहाँले हामीलाई केही उत्तरहरू दिनुभएको छ। आउनुहोस् त्यो उत्तर जस्ताको तस्तै हेरौँ।
वैदेशिक रोजगार धेरै नेपाली युवाको सपना रहेको छ।
तर यसको सम्पूर्ण यथार्थहरू थाहा नभएको हुँदाखेरि हामी त्यो सपनाको पछि मात्रै लाग्दाखेरि विभिन्न जोखिममा पर्ने गरेका छौँ, ठगीमा पर्ने गरेका छौँ, उहाँ गएर भनेको काम नपाउने गरेका छौँ। हामीसँग सिप नभएको कारणले हामीले चाहिँ कम मूल्यमा काम गर्नुपर्ने अवस्था रहेको छ। त्यस कारणले वैदेशिक रोजगार भनेको तत्काल पासपोर्ट बोकेर विदेश जाने मात्रै नभइकन पासपोर्ट बोकेर विदेश गएर सिपयुक्त काम गरेर मनज्ञ आय आर्जन गरेर स्वदेश फर्किसकेपछि पनि त्यो सिपलाई चाहिँ एउटा उद्यमको रूपमा जीवन निर्वाह गर्ने रूपमा अगाडि बढाउनु पर्ने एउटा योजना हुन्छ। त्यस कारणले वैदेशिक रोजगार बोर्डमा बसेको मेरो अनुभवको आधारले मैले के आग्रह गर्न चाहन्छु भन्दाखेरि विदेश जानुभन्दा अगाडि कुन देशमा जाँदैछु, त्यसको भाषा, संस्कृति, रहनसहन, कानुन कस्तो छ, त्यो देशमा म के काम गर्न जाँदैछु, त्यो काम गर्नको निम्ति मसँग पर्याप्त सिप छ कि छैन, त्यो सिप परीक्षण भएको छ कि छैन, या सिपयुक्त त्यो सिपलाई त्यो कामलाई पुग्ने गरी सिपको तालिम मैले लिएको छ कि छैन हेर्नुपर्ने हुन्छ। र यो सिप लिइसकेपछि उहाँले त्यहाँ गएर काम गर्दाखेरि आम्दानीमा पनि वृद्धि हुने हुँदाखेरि यसले उहाँको उद्देश्य पनि पुरा हुन्छ र त्यही सिप चाहिँ उहाँ नेपाल फर्केपछि पनि त्यसलाई एउटा उद्यमको रूपमा मानौँ, कसैले होटलमा काम गर्नुहुन्छ भने फर्केर उहाँले रेस्टुरेन्ट चलाउन सक्नुहुन्छ, कसैले उहाँ इलेक्ट्रिसियनको काम गर्नुहुन्छ भने सिपले सिकेर इलेक्ट्रिसियनको काम गर्दै हुनुहुन्छ भने फर्केर आएर उहाँले यहाँ पनि इलेक्ट्रिसियनकै काम गर्न सक्नुहुन्छ। त्यस कारणले वैदेशिक रोजगार र सिपलाई चाहिँ एकै ठाउँमा मिलाउँदा वैदेशिक रोजगारीमा पनि फाइदा पुग्ने गरी र नेपाल फर्किसकेपछि पनि यसले आफ्नो जीवन चलाउने गरेको एउटा पेसा हुने गरी चाहिँ योजना बनाएर अगाडि जानु भएमा चाहिँ आर्थिक हिसाबका साथसाथै अन्य सामाजिक र आफ्नो जीवनसँग हुने जोखिमलाई पनि हामी न्यूनीकरण गर्न सक्छौँ भन्ने मलाई लाग्छ र यही विषयमा चाहिँ उहाँहरूले ध्यान दिनुपर्छ भन्ने पनि सुझाव रहेको छ। वैदेशिक रोजगारसँग सम्बन्धित विभिन्न विषयहरूको बारेमा जानकारी लिन मन छ भने यहाँले 1141 मा फोन गर्न सक्नुहुन्छ अथवा वैदेशिक रोजगार बोर्डको सचिवालयमा दिएको टेलिफोन नम्बरमा फोन गर्न सक्नुहुन्छ। र तालिमकै विषयमा चाहिँ थप जानकारी चाहिन्छ भन्दाखेरि तालिम शाखाको फोन नम्बर रहेको छ 9764640302 मा पनि यहाँले सम्पर्क गर्न सक्नुहुन्छ, जसमा चाहिँ फोन गर्दा उहाँहरूले तालिम कहाँ कहाँ सञ्चालन हुँदैछ, कस्तो प्रकारको तालिम सञ्चालन हुँदैछ भन्ने सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुनेछ।
दर्शकवृन्द, हामी पनि भन्छौँ सकेसम्म स्वदेशमै स्वरोजगारी अपनाऊ, उद्यमशीलता अपनाऊ। आज हामीले जुन कथाहरू देखायौँ यसै गरी हामी पनि स्वरोजगार बन्न सक्छौँ, खुसी बन्न सक्छौँ, भविष्य उज्जवल बनाउन सक्छौँ। विदेशमा गएर मात्रै पनि हामीले रुखमा पैसा टिप्न पाउने त पक्कै पनि होइन, तर विदेश जानै छ, जान मन लाग्यो भने चाहिँ सिप सिकेर जाउँ, दक्ष बनेर जाउँ, ताकि हामी त्यहाँ गएर अलपत्र पर्नु नपरोस्। यदि कुनै पनि जानकारी चाहियो, कुनै पनि सहयोग चाहियो भने वैदेशिक रोजगार बोर्डमा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। वैदेशिक रोजगार बोर्डको ठेगाना बबरमहल काठमाडौँ हो, तर यहाँले विभिन्न सामाजिक सञ्जाल मार्फत सम्पर्क गर्न सक्नुहुन्छ, बबरमहल काठमाडौँमा आइरहनु पर्दैन। अर्को कुरा, विभिन्न स्थानीय तहमा गएर पनि यहाँले त्यस विषयमा जानकारी लिन सक्नुहुन्छ। सिप कहाँ सिक्ने, कसरी सिक्ने, के के सिक्न पाइन्छ त्यो पनि यहाँले ती माध्यमहरूबाट थाहा पाउन सक्नुहुन्छ। कार्यक्रमबाट आजको लागि हामी बिदा माग्दैछौँ। यो कार्यक्रम एनटिभी, एनटिभी इटहरी, एनटिभी कोहलपुरमा साप्ताहिक रूपमा फरक फरक समयमा यहाँहरूले हेर्दै आउनुभएको छ। त्यसबाहेक पनि विभिन्न सामाजिक सञ्जाल अनि डिजिटल प्लेटफर्महरूमा कार्यक्रम यहाँले हेरिरहनु भएको छ, हेर्न सक्नुहुन्छ। फेरि आउँछौँ, आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट,
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ,
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।